अब मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा पूर्व नगर प्रमुख मदन कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृष्णजी।
यसमा
आजको
पछाडि आउनु, पछाडि आउनु।
यस ऐतिहासिक मध्यपुर महोत्सवको यस विशाल समारोहका सभापति एवं मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, आजका प्रमुख अतिथि उपप्रधान तथा शहरी विकास मन्त्री आदरणीय नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहज्यू, प्रतिनिधि विशेष अतिथि रूपमा प्रतिनिधि सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, जनप्रतिनिधि साथीहरू, विशिष्ट महानुभावहरू, आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अभिवादन, हार्दिक आभार व्यक्त गर्दछु। र मध्यपुर थिमी नगरपालिका स्थापना भइसकेपछि 2055 सालमा म नगर प्रमुख हुँदाखेरि पहिलोपल्ट 2055 सालमा मध्यपुर महोत्सव सुरुवात भएको थियो र त्यसपछि दुईपल्ट मिनी महोत्सव वाकथोन र 2011मा भृकुटी मण्डपमा सुरुवात भएको थियो र त्यसबेला दुईटै महोत्सवको उद्घाटन युवराज सरकारको बाहुलीबाट भएको थियो र आज ठुलो महोत्सवमा दोस्रो महोत्सव हुन गइरहेको छ र यो सबै महोत्सव अघि नगर सभापति नेपाली काङ्ग्रेसको हरिदासजीले पनि भन्नुभयो, यो सबै हामी सबैको महोत्सव हो र वास्तवमा यो मध्यपुर थिमी नगर खुल्ला सङ्ग्रहालय हो। हामी जहाँ बसेर घरबाट हेरे पनि, चोकबाट हेरे पनि 4-5वटा मन्दिरहरू, 5-6वटा पाती पौवाहरू र ढुङ्गे धाराहरू देखिन्छ। यो वास्तवमा खुला सङ्ग्रहालय जुन जहिले आए पनि हामीले हेर्न सकिन्छ। तर आज 3 दिन विशेष महोत्सव रूपमा वास्तवमा यहाँ मध्यपुरमा धेरै अहिले बसाइ सरेर आइरहेका पनि दाजुभाइहरू हुनुहुन्छ विभिन्न जिल्लाबाट, तर उहाँहरू 20 वर्ष यहाँ बसे पनि नदेखिने यो कलाकृति, संस्कृति, परम्पराहरू, रहनसहनहरू आज एक दिनमा या 3 दिनमा हामी हेर्न सकिन्छ। त्यसको लागि म यो आज यी सञ्चार माध्यमबाट देश विदेशमा रहेकोले सबैले यहाँ हेर्न सकिने यहीँ उपस्थित भएर हेरिदिन अनुरोध पनि गर्छु र हेर्न नसक्ने टिभी मार्फत, युट्युब मार्फत र सबैलाई हेरिदिन पनि म अनुरोध गर्छु। वास्तवमा यहाँ थुप्रै सम्पदाहरू छन्। त्यो सम्पदाहरू वास्तवमा अहिले विदेशमा गएको भए पैसा तिरेर हेर्नुपर्ने हुन्छ। यो हामीले खुला निःशुल्क रूपमा हामी देखाइरहेका छौँ, हेरिरहेका छौँ हामी। र वास्तवमा थुप्रै सम्पदाहरू छन् यहाँ। अस्ति चाहिँ के छ भने तुर्गानबाट झनै झनै 100-150 गाइडहरू आएर हेर्दाखेरि हामीलाई थाहै छैन, एकदम यो महत्त्वपूर्ण ठाउँ छ भनेर उहाँहरूले अब टुरिस्टहरू ल्याउँछ। यो वास्तवमा देश विदेशमा रहने सम्पूर्ण नेपाली एवं विदेशीहरूलाई देखाउनुको लागि, हेर्नको लागि र यहाँका जनताहरूको आर्थिक वृद्धि गर्न, यो आर्थिकसँग जोड्नको लागि यो चाहिँ के छ भने महोत्सव हुन गइरहेको छ। र यसले अब हाम्रो सम्पदाहरू संरक्षण गर्दैछौँ र टुरिस्ट ल्याउनुको लागि, विदेशी ल्याउनुको लागि यहाँ पूर्वाधारहरू केही सुरुवात भइसकेको छ र त्यस बेलादेखि अहिले केही सुरु भइसकेको छ र धेरै सुरु गर्न पनि बाँकी छ। यसलाई अब चाहिँ यो महोत्सवपछि यो सम्पदाहरू मात्र होइन, निजी घरहरूलाई पनि हामीले चाहिँ के भने संरक्षण गर्नुपर्नेछ। नगरपालिकाले अब 20 वर्ष प्लान ल्याएर, 5 वर्ष 10 वर्ष प्लान ल्याएर र तत्कालीन, अल्पकालीन र दीर्घकालीन प्लान ल्याएर यसलाई चाहिँ के छ भने अगाडि बढाउनु आवश्यकता छ।
र जति लगानी गर्नु परे पनि नगरपालिकाले चाहिँ के छ भने नगरवासीहरू सामु हामी सबै तयार भएर अगाडि बढ्यौँ भने हरेक तान नाता हान र टुरिस्टसँग सम्बन्धित कार्यालयहरू, पुरातत्व विभाग, संस्कृति मन्त्रालय, हामी सबैलाई चाहिँ के छ भने हामी संयुक्त रूपमा हामी गयौँ भने हामी यो सफल हुन्छौँ। अहिलेसम्म हामी सबै एक भएर यस्तो कार्यक्रममा लागिरहेछौँ। यो एउटा सबै एकता हुने, सबै जनता एकता हुने चाहिँ कार्यक्रम पनि हो भन्ने आफ्नो भनाइ यहीँ छ। हस् त, धन्यवाद। जय नेपाल।